त्यो मान्छेले कतिले देखाउनको लागि पनि गरेर हुन्छ, श्रद्धा चाहिन्छ, श्रद्धापूर्वक गर्ने हो, आफ्नो मान्य जनको हातबाट टीका ग्रहण गर्ने, जौ गहुँको जो जमरा उमारिन्छ त्यो शिरमा लगाउने, त्यसले शक्ति प्राप्त हुन्छ होइन, त्यसलाई चाहिँ आफूलाई कल्याण हुन्छ। शक्ति स्वरूपा हिन्दूहरूको पर्व यो महान पर्व हो। यसलाई मानिसले अपव्याख्या गर्छ आफ्नो ठाउँबाट, सानोतिनो सम्झिन्छ, यो त ठुलो हो, यो बडा दशैँ भनेको कहाँ त्यस्तो सानो कुरा हो र।
जसरी अहिले पनि बडा दशैंको बेलामा पनि हजारौं युवाहरू विदेशीका छन्, लाखौं नेपालीहरू विदेशमा हुनुहुन्छ हैन।
छन् हजुर,
कति ठाउँ त जमघट गरेर टीका पनि लाउनुहुन्छ, कतिका मान्यजनहरू नेपालमा हुनुहुन्छ, कतिका मान्यजनहरू विदेशमा पनि हुनुहोला।
लगाउँछन् हजुर।
तर अहिले त फोटोमा टीका लगाइने चलन यो शास्त्रीय परम्परा हो र
होइन, फोटोमा चाहिँ टीका लगाउने खास शास्त्रीय परम्परा होइन। अब मान्छे यस्तो छ, अहिले अनेक प्रविधिहरू आएको हुनाले बरु फेस टु फेस कल गरेर भिडियो कल अहिले छ, अब सुविधा छ, त्यसमा चाहिँ बरु आशीर्वाद अनुहार हेरेर आशीर्वाद दिन सकिन्छ।
होइन है?
फोटोमै लगाउनु खासै उचित होइन,
हाम्रो शास्त्रले त्यसलाई छुट छैन।
होइन, फोटोमा छैन।
फोटोमा टीका लगाइदिने परम्परा अथवा मोबाइलमा लसेर टीका टाँस दिएपछि छोरोले लगाइहाल्यो अथवा बुहारीले लगाइहाल्यो अथवा नातिनीले लगायो, नाति, यो गलत होइन?
हजुर, गलत हो। बरु होइन, कल गरेर फेस टु फेस अनुहार हेरेर आशीर्वाद दिन सकिन्छ। टाढा हुनेलाई ल बाबु आशीर्वाद छ, आज विजयादशमी अथवा टिकाको भगवतीले रक्षा गरौँ, नवदुर्गाले कल्याण गरौँ, दीर्घायु होस्, नवग्रह शान्ति होस्, कल्याण होस् भन्ने कामना गरेर आशीर्वाद दिन मजाले सकिन्छ।
आशीर्वाद दिन सकिन्छ। भनेपछि फोटोमा हेरेर अथवा मोबाइलबाट हेरेर अथवा ल्यापटपबाट हेरेर अथवा कम्प्युटरबाट टीका लगाइदिएको विकृति हो,
टिका त्यो सम्भव न त्यो निधारमा न चाहिँ हात पुग्छ गर्छन्, अब त्यो सकेसम्म त्यो ठिक छैन, अनुचित हो।
गलत छ।
हजुर,
यो विज्ञानको छुट भनेर यस्ता शास्त्रीय छुट छैन,
छैन। अध्यात्म ठुलो छ नि, अध्यात्म धेरै ठुलो, अध्यात्म धेरै अगाडि छ नि।
अध्यात्म ठुलो छ। आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ युवा, खास गरी श्रीमद् भागवत महापुराणका प्रखर वक्ता, नेपाली संस्कृति र सनातन धर्म, संस्कृति संस्कार र हिन्दू धर्मलाई नयाँ ढङ्गले भन्दा पनि सांस्कृतिक र यसको पौराणिक महत्त्वको विषयमा रहेर विशेष कुराकानी गर्न प्रस्तुति उहाँहरूको बीचमा कुराकानी हुने गर्दछ। र आज बीच हुनुहुन्छ हाम्रो बीचमा युवा पण्डित हुनुहुन्छ टिका सुवेदीजी, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, आराम छु।
आराम हुनुहुन्छ? सम्पूर्ण हिन्दूहरूका घरहरूमा यतिखेर विजयादशमी प्रवेश गरिसकेको छ। आज हामी आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि,
आज प्रतिपदा घटस्थापना,
घटस्थापना, आज जमरा औँसी पनि भयो, जमराको प्रतिपदा होइन
औँसी हिजो औँसी भएको कारणले जमारे औँसी भन्छ, आज जमरा राख्ने भएको हुनाले।
पनि भनिन्छ होइन, आज जमरा हाल्ने चलन पनि छ।
हजुर हजुर
विशेष गरी आज शैलीपुत्रीको पूजा आराधना पनि हुने गर्छ।
हजुर, प्रथमम शैलपुत्री छ, पहिलो दिन शैलपुत्री।
भनेपछि आजको यो अर्थात् घटस्थापनाको महत्त्व चाहिँ के हो?
आजको घटस्थापनाको महत्त्व भनेको विशेष आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिलाई हामी घटस्थापना भन्छौँ। र आज बिहान जुन 11 बजेर जो 46 मिनटको शुभ साइतमा प्रत्येकको घर घरमा हामीले घटस्थापना गर्छौँ। जस्तै दीप कलश गणेशको पूजा गरेर मूल घडालाई स्थापना गरेर त्यहाँ जौ गहुँको चाहिँ हामी जमरा राख्छौँ। घट भनेको घडा भयो, अनि अन्तिममा त्यही घडाको जलले जो दशमीमा अभिशेष आदि गरिकन दुर्गा विसर्जन गरेर हामी जमरा र टीका ग्रहण गर्छौँ।
जस्तो यो आश्विन शुक्ल पक्ष अर्थात् सनातन हिन्दूहरूका लागि विशेष महत्त्व हुन्छ।
हजुर,
वर्षभरिका अरू तिथिहरूभन्दा यो तिथिको अझै महत्त्व पनि छ होइन।
ठुलो महत्त्व छ यसमा।
जसरी अब आजबाट सुरु भएपछि कतिका मूलकोटहरूमा, पूजा कोठाहरूमा होइन, कतिले चाहिँ अब एक छाक मात्र खाएर पनि पूजा आराधना बस्नुहुन्छ, धोती पाटोहरू फेरेर, कति नबोलिकन मोबाइलहरू पनि अफ गरेर बस्नुहुन्छ होइन।
हजुर हजुर हजुर,
यसको विशेष महत्त्व चाहिँ के छ?
मौन पनि बस्नुहुन्छ। त्यो यस्तो छ, आजबाट कतिपय अब मौन बस्ने, आराधना गर्ने, त्यो विशेष त के को लागि छ भन्दा शक्ति स्वरूपा भगवती माता भएको कुरा शक्तिको लागि मानिसले नबोलिकन अथवा चाहिँ कोहीसँग दोस्रो कुरै नगरिकन ध्यान आराधना गर्ने शक्तिको लागि छ।
जस्तो आज चाहिँ हामीले शैलपुत्रीको पूजा गर्छौँ होइन, भोलिबाट भनिदिनुहोस् न।
हजुर, प्रथमम शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चमं स्कन्द मातेति, षष्ठम कात्यायनीति च, सप्तमं कालरात्रि च महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिदा। यसमा हजुर प्रत्येक दिन प्रत्येक देवीको नामद्वारा, शक्ति स्वरूपा देवीको नामद्वारा हामीले जो आराधना गर्छौँ, घरमा सप्तशती पाठ गर्छौँ अथवा पण्डित गुरुहरूद्वारा पाठ गराउँछौँ, यो शक्तिको लागि र हाम्रो कल्याणको लागि र हाम्रो धर्म संस्कारको रक्षाको लागि पनि छ यसमा।
भनेपछि 9वटा देवीका स्वरूपपछि नवदुर्गा। जस्तो 16 श्राद्धसम्म विभिन्न आफ्ना पितृहरू हैन लाई सम्झने, उहाँहरूको श्राद्ध तर्पण गर्ने, यो पर्व श्राद्ध सकाएर अब चाहिँ हामीले कर्म श्राद्ध सकियो।
हजुर, हजुर हो, कस्तो राम्रो प्रश्न। हजुर, यहाँले राम्रो प्रश्न राम्रो प्रश्न गर्नुभयो।
अब
जसलाई पार्वण श्राद्ध भन्छ, पार्वण भनेको महालय पनि भन्छ। हिजो औँसीमा पितृ विसर्जन भयो होइन, भनेको पार्वण श्राद्ध पर्व विशेष श्राद्ध। जस्तै हामीले अब आजबाट दसैँको आगमन, दसैँ मान्न थाल्यौँ, तर अनि हाम्रा दिवंगत जति पितृहरूलाई स्मरण गर्ने, श्रद्धा व्यक्त गर्ने जो पक्ष, जो पितृपक्ष थियो सकियो।
16 दिन सकियो।
र आजबाट नवदुर्गा र दशैं, महादशैं, बडा दशैंको आगमन भयो।
जसरी कुनैले कुनै आफ्ना सन्ततिले पितृकर्म नगरिकन यो बडा दशैंको टीका लाउन पनि योग्य छैन भन्ने शास्त्रीय मान्यता।
छैन, सब यस्तो छ नि, सबभन्दा ठुलो के भनेको छ भन्दा धर्मशास्त्रमा सबभन्दा ठुलो देवता पितृ हुन्। त्यही भएर भनिन्छ पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता। पितृहरूलाई वचन चाहिन्छ, श्रद्धा चाहिन्छ। हामीले श्राद्ध गर्छौँ नि, अन्त सोह्र श्राद्ध हिजोबाट समाप्ति भयो। श्रद्धा हो श्राद्ध भनेको। आफ्ना जति पितृहरूलाई श्रद्धा अर्पण गर्दै श्राद्ध गरेर पितृलाई स्मरण गरेर अनि आजबाट हामीले दुर्गाको आराधना गर्दै दशैंलाई प्रारम्भ गर्यौँ।
दशैं गरेर थाल्यौँ। यदि त्यो नगरेको अवस्थामा भयो भने दशैंको कुनै उनीहरूलाई महत्त्व छैन
पितृ हुन् सबभन्दा ठुला, पितृको आराधना नगरी हुँदैन।
है। निधारमा टीका टाँस्दैमा धर्म होइन।
त्यो मान्छेले कतिले देखाउनको लागि पनि गरेर हुन्छ। श्रद्धा चाहिन्छ, श्रद्धापूर्वक गर्ने हो। आफ्नो मान्यजनको हातबाट टीका ग्रहण गर्ने, जौ गहुँको जो जमरा उमारिन्छ त्यो शिरमा लगाउने, त्यसले शक्ति प्राप्त हुन्छ होइन, त्यसलाई चाहिँ आफूलाई कल्याण हुन्छ। शक्ति स्वरूपा देवीको नाम।
जसरी अर्को कुरा अब फुलपाती हैन, सबैको भाषाले भन्दा फुलपाती महासप्तमी, महाअष्टमी, महानवमी, अथवा विजयादशमी हैन।
हजुर, सप्तमी भन्छ। हजुर हजुर हजुर
यो 9 दिनमा पनि 4 दिनको अझै विशेष महत्त्व छ।
छ त। अब हाम्रो भनौँ न फुलपात्री भित्राउने, अब जस्तै हाम्रो चाहिँ अब गोर्खा दरबारबाट पनि चाहिँ पुरा चाहिँ फुलपात्री ल्याएर चाहिँ हनुमान ढोकामा भित्राउने, त्यहाँ चाहिँ अब केराहरू भए बेलपत्रहरू आदि चिजहरूद्वारा फुलपाती भित्राउने सप्तमीमा।
एकदम
त्यस कारणले चाहिँ विशेष छ त्यहाँ। सप्तमी, अष्टमी, नवमी, दशमी त झन् विशेष रहिहाल्यो, तर यो पक्ष नै विशेष छ है फेरि।
यो भरि चाहिँ वर्षभरिको सबैभन्दा राम्रो पक्ष हो तिथिको हिसाबले।
हजुर, पक्ष हो आश्विन शुक्ल पक्ष तिथिको हिसाबले र हाम्रो एउटा ठुलो हामी वैदिक सनातन धर्मावलम्बीहरूको, हामी नेपालीहरूको ठुलो चाडको हिसाबले र यहाँ असत्यमाथि सत्यको विजय प्राप्ति भएको कथा जोडिन्छ। राम रावणको असुरको अन्त्य भएको, रामले विजय प्राप्त गरेको हुनाले त्यो टीकाको दिनलाई विजयादशमी भनिन्छ।
असुरको अन्त्य भएको छ, रामले विजय प्राप्त गरेका छन्
हजुर हो,
भनिन्छ है। भनेपछि यसका आफ्ना किसिमका पनि छन्। कतिले चाहिँ होइन यो त यस्तो पनि हो होइन, दशैंको टीका नलाउँदा के हुन्छ भन्नेहरू पनि छन्।
हजुर।
के भन्नुहुन्छ यहाँ?
त्यो एउटा के हो भन्दा अहम हो, घमण्ड हो, त्यो होइन, हाम्रो संस्कार हो, शक्ति प्राप्त हुने कुरा हो। अब आफ्नो धर्म संस्कारको चाहिँ एकदम चाहिँ मार्ग हो, टीका ग्रहण गर्नुपर्छ।
अब यहाँ कतिले चाहिँ कालो टीका पनि लाउँछन् के गुरु, तर कालो टीका लाउन चाहिँ के शास्त्रीय परम्परा हो र?
अब होइन, शास्त्रले कालो टीका लगाएर चाहिँ दशैं मान्न भनेको छैन नि, छैन।
छैन है। भनेपछि रातो टीका होइन, त्यो आफैमा शक्ति छ।
रातो टीका शक्ति हुन्छ, रातो टीका निधारमा लगाइन्छ, माता पिता मान्यजनको हातबाट लगाइन्छ, त्यहाँपछि जमरा शिरमा राखिन्छ।
पहेँलो जमरा होइन,
पहेँलो जमराले के गर्छ, शक्ति दिन्छ, ऊर्जा प्राप्ति हुन्छ। यहाँ त धर्म मात्रै छैन, हाम्रा सम्पूर्ण चाडपर्व रीतिरिवाजमा धर्मको साथमा विज्ञान छ, अध्यात्मको साथमा विज्ञान छ।
जस्तो जमराकै कुरा गरौँ होइन, जमरा अरू बेला पनि जमरा उमारेर जमराको रस खानुपर्छ होइन, स्वास्थ्यवर्धक हुन्छ, हरेक रोगसँग लड्न सकिन्छ।
हजुर, स्वास्थ्यवर्धक छ भनेको छ त। जस्तै जौ भनेको देवीलाई पनि प्रिय वस्तु हो, त्यही भएर देवीलाई, शक्ति स्वरूपा देवीलाई प्रिय भएको हुनाले पनि हामी जमरा अर्पण गर्छौँ। पहिला देवीलाई अर्पण नगरी हामी लगाउँदैनौँ, त्यसमा शक्ति ऊर्जा छ त जमरामा।
जसरी विजयादशमीको दिन अब हामी नजिकै छौँ होइन, यसपालिको चाहिँ विशेष महत्त्व बडा दशैंको टीका कुन साइज छ,
हजुर, नजिकै छौँ। हजुर, यसपालिको हाम्रो जो दशमीको दिन बिहान हाम्रो 10:02 चाहिँ उत्तम साइत हाम्रो नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको छ।
ठहर गरेको छ?
साइतको चाहिँ फेरि अर्को कुरो भनेको हामीले अरू मान्यजनको हातबाट दिनभरि पनि ग्रहण गर्न सक्छौँ। अब हाम्रो ठाउँ विशेष पनि एउटा प्रचलन छ, कोजागत पूर्णिमाको दिनसम्म पनि लगाउने हाम्रो चलन छ।
चलन छ। अब पश्चिम नेपालका केही भागहरूमा भने चाहिँ विजयादशमीको टीकाको दिन मात्र टीका लाउने चलन पनि
हजुर, त्यो छ। केही भागहरूमा चाहिँ जो टीकाको दिन दशमीको दिन मात्रै टीका ग्रहण गर्ने, भोलिपल्टदेखि नगर्ने पनि कुनै भेगीय चलनहरू छ।
छ।
तर हामीले अब मान्यजनबाट ग्रहण गर्न सक्छौँ,
भनेपछि माता दुर्गा भवानीको प्रसाद अरू दिन पनि ग्रहण गर्न सकियो नि।
गर्न सकिन्छ। किन शक्तिको लागि शक्ति स्वरूप हुनुहुन्छ माता। जसले दुर्गा भगवतीको ध्यान गर्यो, जसले आराधना गर्यो, त्यहाँबाट ठुलो शक्ति प्राप्त हुन्छ। मानिसहरू यही बेलामा नबोलिकन ध्यान गर्ने अथवा त्यस्तो पनि धेरैमा हुन्छ। किन त्यो शक्ति ऊर्जा प्राप्ति हुन्छ, दुर्गा भवानीद्वारा हामीलाई ठुलो ऊर्जा प्राप्ति हुन्छ।
भनेपछि माताको यो कृपा एकातिर छँदैछ होइन, यहाँ युवा पनि हुनुहुन्छ होइन, पण्डित पनि हुनुहुन्छ, चर्चित भागवत वाचक पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
यतिखेर मैले सोध्न चाहेको विषय चाहिँ के भने, यो पक्ष राम्रो छ भनेर कार्तिकमा दशैं पुग्यो भने त्यो दिन पनि विवाह गराइन थाले क्या। यो पण्डितहरूको कमजोरी हो वा बाध्यता हो वा पेसा हो?
यो विवाह होइन, यस्तो यो कुरा हामीले स्वीकार गर्नुपर्छ। अब जस्तै विजयदशमी भन्छ नि मान्छेले, श्री पञ्चमी, कुन कुन पर्व हो, पर्वको दिन विवाह गर्न भइहाल्छ नि भनेर चाहिँ विवाह गर्ने चलन चल्यो।
रक्षाबन्धनको दिनमा व्रतबन्ध गराइदिने
रक्षाबन्धनको दिन व्रतबन्धन होइन, त्यो त हाम्रो धर्मशास्त्रले, हाम्रो ज्योतिष शास्त्रले, हाम्रो पञ्चाङ्गले प्रष्ट रूपमा यो यो दिन व्रतबन्ध गर्न हुन्छ, यो यो दिनमा विवाह गर्न हुन्छ भनेर प्रष्टै बताएको छ। यो पर्व विवाह गर्नको लागि वास्तविक होइन, गलत हो, होइन।
गलत हो। तर धेरै पण्डितहरूले चाहिँ अहिले गर्न थाले त।
मान्छेलाई त्यही त अब यो धर्म संस्कार अब पण्डितहरू नै अलिकति
पहिले पहिले भन्थे कि कार्तिकमा त खोइ के को पो विवाह हुन्छ भन्थे होइन, अब अहिले पण्डितले जहिले पनि विवाह गराइदिन थाले के।
हो त्यही त हो, यो एउटा कमजोरी भयो, यो धेरै कमजोरी हो, यसलाई सुधार्नुपर्छ।
यहाँले सुधार्नु पर्दैन।
हामी सबैको कर्तव्य हो। ठिक बेला जे कुरा पनि समयमा हुन्छ क्या, साइडमा गर्नुपर्छ।
हजुर,
त्यसकारण यो सुधार्नु जरुरी छ। कमी कमजोरी छन्, कमी कमजोरीलाई हामीले सुधार गर्नु हाम्रो आवश्यक छ।
जस्तो यस वर्षको विजयादशमीको टीका विजयादशमीको दिन 10:02 शुभ साइत भयो होइन, त्यसपछि पनि कोही रोकावट छ कि छैन बिचमा?
शुभ साइत भयो छैन रोकाट छ। हामीले त्यो शुभ साइतमा आफ्नो घरमा अथवा माता पिताद्वारा मान्यजनबाट टीका ग्रहण गरेर अब हाम्रो छ नि अहिले संस्कारमा आफन्त मान्यजनका साथमा घरमा जाने, आशीर्वाद लिने, आशीर्वाद हो सबभन्दा ठुलो भगवतीको प्रसादको साथमा आशीर्वाद हो।
जस्तो यस्तो छ कि अहिले चाहिँ टीका लाउन जाने बेलामा यसो हेर्दा 1000को नोट, 500को नोट, 100को नोट, 50को नोट चाहिँ कतिवटा छ भन्ने हेरेर टीका थाप्ने चलन छ। अथवा मैले आज ज्वाइँ आएँ अथवा अरू कोही पनि आए, मैले अलि धेरै चाहिँ दक्षिणा दिएँ भने भोलि मलाई चाहिँ राम्रै भन्छन्। के हो यो?
होइन सर, होइन, दक्षिणा बिल्कुल होइन।
दक्षिणा लिने हो कि आशीर्वाद हो?
सबभन्दा ठुलो भगवतीको प्रसाद मान्यजनको हातबाट टीका ग्रहण गरेर आशीर्वाद लिने, आशीर्वाद हो सबभन्दा ठुलो।
अहिले त त्यस्तो चलन आयो नि, यो चलन विकृति हो।
विकृति, विकृतिलाई विकृति भन्नुपर्छ हामीले।
जस्तो अर्को पनि एउटा पक्ष छ क्या, कोजागत पुण्यसम्म त टीका लगाइन्छ होइन, कहीँ कुनै भागमा एक दिन लगाउनुहुन्छ होइन, तर त्यो टीका लाउने मानिसहरूले चाहिँ एक ठाउँ बिहान गयो टीका लगाए, त्यही खानासाना खाइयो, भोलिपल्ट त्यो एकै दिन सकिने टीका पनि भोलिपल्ट फेरि अर्कोमा गएर खाना खानुपर्छ भनेर लम्बाएर गरेर चाहिँ संस्कृतिमा चाहिँ एक किसिमको असर परेको छ पनि त भन्छन् नि त।
हजुर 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 हजुर। होइन, हाम्रो धर्म संस्कृतिमा असर पर्ने काम गर्न हुँदैन। कोही मैले पनि हुँदैन, यहाँले पनि हुँदैन, समाजले पनि हुँदैन, कसैले पनि असर पर्ने काम गर्न हुँदैन।
सकिने छ भने छिटो टीका लगाइँदा राम्रो हुन्छ, उत्तम हुन्छ होइन?
आशीर्वाद ग्रहण गर्ने हो, उत्तम हुन्छ। आशीर्वाद लिने हो मान्यजनबाट, त्यहाँ अरू त कुरा रहेन।
हजुर,
आशीर्वाद हो सबभन्दा ठुलो। या द्रव्य या दक्षिणा यसलाई ठुलो मान्ने होइन, आशीर्वाद ठुलो मान्ने।
तर दब्बे नै खोज्छन् नि त, फेरि
त्यही त, त्यसलाई अलिकति हामीले सुधार गर्नुपर्छ।
सुधार गर्नुपर्छ। जस्तो धर्म संस्कृति र संस्कारका कुराहरू गरिरहँदा धेरै कुराहरू उब्जिन्छन् क्या।
हजुर, उब्जिन्छ।
अब जसरी हाम्रै घरहरूमा पनि गुरुले टीका लगाइदिएपछि आफ्ना पितामाताको हातबाट टीका लाउने चलन छ हामीसँग होइन, तर यता कता के छ भन्दा यो टीका चाहिँ जसले पनि जसलाई लगाइदिए पनि हुन्छ, अब मान्यवर छैन भने अथवा आफैले नि गरे पनि लाएर पनि हुन्छ भन्नेहरू पनि छन् होइन।
हजुर हजुर हजुर।
खास गरी जसरी कुनै मान्यवरको आफूभन्दा माथिका मान्छे छैनन् भने त्यो टीका आफैले लगाउनुहुन्छ होला नि, के छ?
यस्तो हो, प्रसाद नै अब आफूले शिरमा राख्न त नहुने कुरा होइन, तर सकेसम्म हामीले मान्यजन अथवा हाम्रो यो पनि चलन छ, आफ्नो गुरु पुरोहित, मातापिता नहुँदा गुरु पुरोहित अथवा आफूले मानेको मान्यजनको हातबाट ग्रहण गर्ने।
हो, अथवा भान्जा भान्जी होइन, अथवा कुमारी नारीहरूबाट होइन, तिनी नानीहरूबाट लाउन सकिन्छ।
हुन्छ, प्रसाद ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने हो, भइहाल्छ। हुन्छ हुन्छ, सकिन्छ सकिन्छ
भनेपछि यसको शास्त्रीय रूपमा पनि बाटोहरू पनि छन्।
छन्।
तर तर यसलाई अपव्याख्या गरिँदै आएको छ नि कतिपयले त, होइन?
हजुर
अब अहिले कतिपयले के भन्छन् भन्दा यो दशैं भनेको चाहिँ केवल छेत्री बाहुनको पर्व हो, होइन?
हो, यही यसमै त अलिकति बुझाइको कमजोरी छ कि।
किन यसो भन्या होला?
अहिले पनि मैले धेरै ठाउँमा देख्छु, तुलसी रोप्यो भने, तुलसी रोपेको घर देख्यो भने प्राय धेरै मान्छेहरूलाई यो त छेत्री बाहुनको घर रहेछ भन्छन्, तर होइन नि, तुलसी त विज्ञान छ नि है, भगवान्लाई त अर्पित छँदैछ, तर हाम्रो वनस्पतिहरूमा हामी मानिसहरूलाई अति आवश्यक पर्ने अक्सिजन दिने वृक्ष भनेको त तुलसी हो नि।
एकदम।
त्यसले त त्यसलाई त्यो स्थानै शुद्ध गराउँछ तुलसीले।
भनेपछि यो छेत्री र बाहुनको मात्र पर्व होइन, सम्पूर्ण सनातन हिन्दूहरूको पर्व हो।
होइन, हामी सम्पूर्ण सनातन हो पर्व हो। हामी नेपालवासी अथवा अरू देशमा पनि मान्छन्, संसारमा पनि मान्छ, हिन्दूहरूको पर्व यो महान पर्व हो।
संसारमा जहाँ छौँ हिन्दूहरूको पर्व हो।
यसलाई मानिसले अपव्याख्या गर्छ आफ्नो ठाउँबाट, सानोतिनो सम्झिन्छ, यो त ठुलो हो, यो बडा दशैं भनेको कहाँ त्यस्तो सानो कुरा हो र
जसरी अहिले पनि बडा दशैंको बेलामा पनि हजारौं युवाहरू विदेशिएका छन्, लाखौं नेपालीहरू विदेशमा हुनुहुन्छ, होइन?
छन्। हजुर
कति ठाउँ त जमघट गरेर टीका पनि लाउनुहुन्छ, कतिका मान्यजनहरू नेपालमा हुनुहुन्छ, कतिका मान्यजनहरू विदेशमा पनि हुनुहोला।
लगाउँछन्। हजुर
तर अहिले त फोटोमा टीका लगाइने चलन यो शास्त्रीय परम्परा हो र
हजुर, फोटोमा चाहिँ टिका लगाउने खास शास्त्रीय परम्परा होइन। अब मान्छे यस्तो छ, अहिले अनेक प्रविधिहरू आएको हुनाले बरु फेस टु फेस कल गरेर भिडियो कल अहिले छ, अब सुविधा छ, त्यसमा चाहिँ बरु आशीर्वाद अनुहार हेरेर आशीर्वाद दिन सकिन्छ।
होइन है?
फोटोमै लगाउनु खासै उचित होइन।
हाम्रो शास्त्रले त्यसलाई छुट छैन।
होइन, फोटोमा छैन।
फोटोमा टीका लगाइदिने परम्परा अथवा मोबाइलमा लगेर टीका टाँस दिएपछि छोरोले लगाइहाल्यो अथवा बुहारीले लगाइहाल्यो अथवा नातिनीले लगायो, नाति, यो गलत होइन?
हजुर गलत हो। बरु होइन, कल गरेर फेस टु फेस अनुहार हेरेर आशीर्वाद दिन सकिन्छ। टाढा हुनेलाई ल बाबु आशीर्वाद छ, आज विजयादशमी अथवा टिकाको भगवतीले रक्षा गरौँ, नवदुर्गाले कल्याण गरौँ, दीर्घायु होस्, नवग्रह शान्ति होस्, कल्याण होस् भन्ने कामना गरेर आशीर्वाद दिन मजाले सकिन्छ।
आशीर्वाद दिन सकिन्छ। भनेपछि फोटोमा हेरेर अथवा मोबाइलबाट हेरेर अथवा ल्यापटपबाट हेरेर अथवा कम्प्युटरबाट टीका लगाइदिएको विकृति हो।
टिका त्यो सम्भव न त्यो निधारमा न चाहिँ हात पुग्छ त्यो त
यसो गरेर ट्र्याक ठ्याक्क थिचिदिएपछि भरे चाहिँ मेरो छोरालाई टीका लगाइदिए भनेर फोटो फेरि पोस्ट गर्छन् क्या,
भनेर पोस्ट गर्छन्। अब त्यो सकेसम्म त्यो ठिक छैन, अनुचित हो।
गलत छ।
हजुर
यो विज्ञानको छुट भनेर यस्ता शास्त्रीय छुट छैन,
छैन, अध्यात्म ठुलो छ नि, अध्यात्म धेरै ठुलो, अध्यात्म धेरै अगाडि छ नि।
अध्यात्म ठुलो छ। भनेपछि यो छुट लिन खोजियो भने शास्त्र विपरीत हुन्छ।
विपरीत हुन्छ, विपरीत काम गर्नु हुँदैन।
मैले आज अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ, होइन?
हजुर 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 हजुर
युवा हुनुहुन्छ यहाँ, होइन? अहिले काठमाडौँमा एक किसिमको हावा फैलिएको छ क्या, केही पक्षीहरूले हाम्रो गाई काटेर खान पाउनुपर्छ, गाईको मासु खान पाउनु हाम्रो अधिकार हो भनेर प्लेट कार्ड सहित माइतीघर मण्डलामा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले पहल गरेर केही साथीहरू अहिले नियन्त्रणमा पनि आइपुगेका छन्, होइन?
हजुर हजुर हजुर
र अभियन्ता तारा बराल जस्ताहरूले प्रयासले जिल्ला प्रशासनबाट आदेश पनि जारी भएको अवस्था छ, होइन?
हजुर हजुर हजुर
किन यो गर्दा अपराध होइन?
ठुलो अपराध, यो त सुन्न पनि अपराध हुन्छ। हेर्नुहोस्, गाई भनेकी लक्ष्मी हुन्, हाम्री आमा हुन्, आमालाई कसरी काट्ने?
कसरी काट्ने? आमा मात्र नभएर नेपालको राष्ट्रिय जनावर पनि त हो नि।
हजुर हो, हाम्रो संविधान, हाम्रो कानुनले चाहिँ राष्ट्रिय जनावर मानेको छ। हेर्नु, गाईको त प्रत्येक अङ्ग प्रत्यङ्गमा रौँ रौँमा भगवानको वास छ, त्योभन्दा अपराध त केही हुन सक्यो, यो त सुन्नै सकिन्न, यो त साह्रै कष्ट हुन जायो।
भनेपछि यो यस्ता अपराधीहरूलाई के गर्नु पर्ला?
हाम्रो नियम कानुन अनुसार अपराधीहरूलाई कारवाही गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन।
गर्नुपर्छ। प्लेट कार्ड बोकेर माइतीघर मण्डला त अराजकताको एउटा झुन्ड बस्ने थलो बन्न लाग्यो त, होइन?
हजुर, त्यस्तै देखियो अहिले
अपराधीहरूले अपराधको कर्मलाई लुकाउनको लागि त्यहाँ गएर चाहिँ प्लेट कार्ड बोकेपछि अपराध लुक्छ भन्ने मानसिकता देखिन थाल्यो।
त्यो आयो। अब सिधै त्यो देख्दाखेरि त अपराध गर्न पाउनुपर्छ भन्ने जस्तो बुझिएन,
राज्यका प्रहरी त्यही छ, प्रहरीकै उपस्थितिमा मैले फलानु चिज काट्न पाउनुपर्छ भनेर आउँछन् भने अहिले हिन्दूहरूले भनेका छन् के तिमीले गाई काट्नुपर्छ भने हामीले गाई काट्छु भन्नेलाई काट्ने पनि हाम्रो परम्परा छ भन्न लाग्यो नि त।
त्यहीँ छ। यो त ठुलो अपराध हो नि। तर हामी हिन्दूहरू सहनशीलता हो, हाम्रो एउटा संस्कार छ, हामी काट्ने भन्दा नि हामी रक्षा त गर्छौँ, गर्नुपर्छ, गर्न पाउनुपर्ने।
गर्छौँ, हाम्रो गाईको रक्षा हामी गर्न सक्छौँ।
हाम्रो आमा हुन्,
यदि हाम्रो गाईले माथि कुनै किसिमले गौहत्या हुन थाल्यो भने तिनका शिरका पनि हत्या हुन थाल्छ भन्ने पनि त आवाज छ नि, छैन र?
अब छ उठेको छ मान्छेले रिसमा अनेक हुन सक्छ आवेश।
धर्म जोगाउन परशुराम बन्नुपर्छ नि,
हजुर पर्छ, परशुरामले पनि त पृथ्वी भ्रमण गरेकै हुन् 21 पटक। धर्म जोगाउन रक्षा गर्न त कठोर बन्नै पर्छ। यो हाम्रो धर्ममा विखण्डन आवश्यकता छ, धर्ममा विखण्डन गर्नुहुन्न।
यो आवश्यकता छ। के लाग्छ?
विखण्डन ल्याउनु हुँदैन। हाम्रो नारा छ धर्म रक्षति रक्षित। हामीले धर्मको रक्षा गर्यौँ भने हाम्रो रक्षा धर्मबाट हुन्छ। धर्म बिना मान्छे रहन सक्दैन,
भनेपछि यस्ता अपराधी प्रविधिको लागि अन्त्य हुनुपर्छ।
हुनुपर्छ। अपराध गर्न मलाई पनि छुट छैन, यहाँलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन। कानुन विरोधी विपरीत कर्म गर्न छुट छैन।
हामी अन्त्यमा छौँ, अन्त्यमा यहाँ के भन्नुहुन्छ?
हजुर, अब यो विजयादशमीको शुभकामना सम्पूर्ण देशवासी, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई भगवतीको प्रसादले, यो कृपाले उहाँहरूको पनि कल्याण होस्। यो विदेशमा बस्नेहरूलाई पनि कति यो देशको यो माटोको याद आउँछ। वास्तवमा हेर्नुहोस्, एउटा कुरा हजुर बुझ्नुहोस्, मान्छेलाई यहाँ आफ्नो भूमिमा भन्दा अर्काको भूमिमा जाँदा आफ्नो चाडपर्व रीतिरिवाज आउँदा धेरै सम्झना हुन्छ उहाँहरूलाई।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई, यहाँको हिन्दू च्यानललाई पनि धेरै धेरै धन्यवाद। नारायण।